र भोलि दिन उसमाथि के भइदियो भने कुरा सुन्ने हुँदैन भनेपछि उसले तपाईँको प्रतिरक्षा किन गर्छ भन्नुहोस् त?
प्रहरीको चेन अफ कमान्ड पनि हराउँछ होइन?
यसले अनुशासन फरक पर्छ। तपाईँले डिप्लोय कसरी गर्न सक्नुहुन्छ भन्नुहोस् त?
परिचालनै हुँदैन,
परिचालन हुँदैन यस्तो भयो भने त। त्यसले गर्दा नेताले जति गाली गरे पनि भयो, उनीहरू त आफ्नो मान्छेलाई प्रोटेक्सन गर्छ, तर त्यस्तो अपराधलाई त नेताहरूले प्रोटेक्सन गर्नु हुँदैन।
भनेपछि यो घटना भनेको प्रहरीको मनोबललाई पुरा गिराउने खालको एउटा घटना हो, जसमा चाहिँ सबैमाथि कारबाही हुनुपर्थ्यो, तर कसैलाई चाहिँ अलिकति उच्च पहुँचका आधारमा उन्मुक्ति दियो भन्ने नै हो।
भइरहेछ त, यो दिइरहेछ तपाईँको। यहाँ मात्रै अब हामीले हेर्ने भने तपाईँ यहाँभन्दा अलिकति बाहिर पनि जाउँ न, निजामती पनि हालत हेर्नुहोस् त। निजामती त डिफङ्क्ट भयो भनेर मैले पटक पटक भनिरहेको छु, मैले मात्रै होइन कि धेरैले भनिरहेको छन् कि निजामतीबाट खटाइएका प्रशासकीय अधिकृतमाथि लोकल बडीमा गरेको व्यवहार हेर्नुहोस् त, छिछि दूर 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 हेर्नुहोस् त, ढोकामा ताला लगाइदिएछ, लगेटेको छ। अस्ति मात्रै पनि जुन यो काठमाडौँ महानगरमा गरेको व्यवहार हेर्नुहोस् त, होइन? त्यसरी तपाईँले।